रुपन्देहीको देवदहमा शनिबार भएको सवारी दुर्घटनामा परी एक महिलाको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत देवदह 9-5 नम्बर भन्ने ठाउँमा पूर्वदेखि आउँदै गरेको लु 1 ख 2584 नम्बरको टिप्पर र पश्चिमदेखि पूर्व दिशातर्फ जाँदै गरेको लु 2 ख 1218 नम्बरको टिप्पर एक आपसमा ठक्कर खाँदा रुपन्देहीको दुबेदिया बस्ने वर्ष 35 की सुनिता चौधरीको ज्यान गएको ट्राफिक प्रहरी कार्यालय बुटवलले जानकारी गराएको छ। ज्यान गुमाउने चौधरी बुटवलदेखि पूर्वतर्फ जाँदै गरेको टिप्परमा सवार थिइन्। यसैगरी सोही टिप्परका चालक घाइते भएका छन् भने ठक्कर दिने अर्का टिप्परका चालक फरार रहेको प्रहरीले जानकारी दिएको छ। टिप्पर एक आपसमा ठक्कर खान पुग्दा बुटवलदेखि पूर्वतर्फ जाँदै गरेको बा 20 च 5516 नम्बरको कारमा समेत क्षति पुगे पनि त्यसमा सवार सबै सकुशल रहेको प्रहरीले जानकारी दिएको छ।